श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमन छ र 2080 सालको सम्पूर्ण स्वदेश विदेशमा बस्नुभएका दर्शक महानुभावहरूलाई हार्दिक स्वागतको साथ शुभकामना टक्राउन चाहन्छौँ। सुस्वास्थ्य दीर्घायुको कामना, 33 कोटी देवता कुलपितृहरूले समेत तपाईलाई रक्षा गरून्। र आज हामी 2080 को लागि नयाँ साल 2080 को लागि विभिन्न ग्रहहरूको राशि परिवर्तन रहेको छ। देवगुरु बृहस्पति, शनि एवं राहु केतु। वैशाख 9 गतेबाट देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्नुहुनेछ भने शनिदेवको यही माघ महिनाको 2 गतेबाट राशि परिवर्तन रहेको छ। र यसैगरी राहु केतुहरूले असोज महिनामा तपाईको पूर्ण रूपमा मेष राशि र तपाईको तुला राशिबाट छोडेर यो मीन राशि र कन्या राशिमा प्रवेश गर्नेछन्, जसको यो ग्रहको परिवर्तनले मेष राशिका व्यक्तिहरूलाई 2080 र 2081 आउँदै गरेको वर्ष के कस्तो रहनेछ यसको बारेमा हामी समग्रमा तपाईको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक क्षेत्रहरूमा के कस्तो प्रभाव पर्नेछ यसको विषयमा हामी कुराकानी गरेर अगाडि बढ्नेछौँ। यहाँहरूले भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र यो युट्युब च्यानलमा तपाईँ पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। यस युट्युब च्यानल मार्फत तपाईलाई विभिन्न धार्मिक प्रवचनदेखि लिएर विभिन्न कथाहरू लिएर विभिन्न वैदिक विधिहरू लिएर यस युट्युब च्यानल मार्फत आउनेछ। तपाईले हरेक चिजहरू खोजेको यहाँ पाउनुहुनेछ। यस युट्युब च्यानललाई पनि माया गरेर यहाँहरूले साथ सपोर्ट दिनुहोला र हामी आशा गर्छौँ यहाँहरूले फेसबुक, ट्विटर, इन्स्टाग्रामहरूमा पनि यो 2080 को राशिफल सबैजनालाई सेयर गराएर जानकारी गराउन पनि म अनुरोध गर्छु। र हामीले सबैभन्दा पहिला मेष राशिको सुरुवात गर्नेछौँ। मेष राशिका दर्शक मानवहरूका लागि 2079 सालमा तपाईको यो 79 साल समाप्त भएर पहिलो तपाईको वैशाख महिनाबाट नै तपाईको शिरमा मेष राशिमा देवगुरु बृहस्पतिले गोचर गर्नुहुनेछ, जसले गर्दाखेरि तपाईको धर्म कर्मलाई, प्रेम जीवनलाई, वैवाहिक जीवनलाई, बुद्धिको क्षेत्रमा, विद्याको क्षेत्रमा, सन्तानको पक्षमा उत्तम योग बनेको छ। मेष राशिलाई सन्तान प्राप्तिका लागि, सन्तान प्लानिङका लागि राम्रो छ भने शिक्षा दीक्षाको क्षेत्रमा राम्रो रहेको छ, किनकि तपाईको राशिमा मीन राशिबाट स्वयं देवगुरु बृहस्पति मित्र राशि तपाईको मेष राशिमा आउँदै हुनुहुन्छ, जसले गर्दा मेष राशिका व्यक्तिहरूलाई हरेक क्षेत्रमा सफलता मिल्दैछ र विभिन्न देश विदेशको यात्रा गर्ने योगहरू बनेका छन्। बृहस्पति देवगुरु नवग्रहका गुरु हुन्, जसले गर्दाखेरि मित्र राशिमा प्रवेश गर्दा तपाईको लागि महत्त्वपूर्ण मानिएको छ। 2080 को लागि देवगुरु बृहस्पतिको कृपा रहेको छ। द्वादश भावमा एवं व्यय भावको तपाईको लागि यसले अनेक प्रकारका शुभ परिणामहरू प्रदान गर्ने देखिएको छ। बृहस्पति तपाईको लागि राहुको साथ सुरुवातमा तपाईको असोज महिनासम्ममा चण्डाल योग, गुरु चण्डाल दोष लागेको छ। यदि तपाईले सक्नुहुन्छ भने यदि तपाईले यो राहु एवं केतुको ग्रह शान्ति गर्दाखेरि राम्रो हुन्छ। असोजको तपाईको 30 गतेबाट पूर्ण रूपमा यसले राशि परिवर्तन गरेर तपाईको मीन राशिमा प्रवेश गर्नेछ र मेष राशिको लागि एक्लै देवगुरु बृहस्पति तपाईको शिरमा वास गर्ने भएको कारणले पूर्ण रूपमा 2080 को यहाँ धेरै शुभ परिणामहरू प्रदान गर्ने देखिन्छ। विशेष गरेर अत्यन्त प्रभावशाली देखिन्छ। स्वास्थ्यको चाहिँ अलिकति केयर गर्नुपर्ने नै देखिन्छ र मानसिक तनाव स्वास्थ्यको कारणले यदि आउन सक्ने सम्भावना भने देखिएको छ। यदि तपाईले स्वास्थ्यको लागि प्रतिदिन योगा, ध्यान, मेडिटेसन गर्नुभयो भने धेरै राम्रो हुन्छ। वैशाख 9 गतेबाट पूर्ण रूपमा देवगुरु बृहस्पति 2080 मा तपाईको मेष राशिमा विराजमान रहँदा सूर्य, राहु एवं बृहस्पति त्रिग्रही योग समेत तपाईको शिरमा गएर बनेको छ, जसको कारणले गर्दाखेरि सूर्य ग्रहणको दोष समेत लाग्नेछ र यो वैशाख महिनामा यदि कुनै व्यक्तिहरूले सफलता चाहनुहुन्छ भने पूर्ण रूपमा सूर्य, देवगुरु बृहस्पति, राहु त्रिग्रही योग बनेर यहाँ विभिन्न दोषहरूको उत्पन्न गर्नेछ र तपाईको वैशाख महिनाबाट पूर्ण रूपमा समाप्त भएर जेठ महिनामा सूर्य तपाईको वृष राशिमा गोचर गर्नेछ, जसले गर्दाखेरि वैशाख महिनामा ग्रह शान्तिहरू गराउँदा अझै उत्तम फलको प्राप्ति मेष राशिलाई हुनेछ, जसमा तपाईको लागि हरेक समस्याहरू अन्त हुनेछन् र सरकारी पक्षको क्षेत्रमा मेष राशिलाई अति शुभ योगहरू देखिन्छ। र असोज महिनाबाट पूर्ण रूपमा राहु निस्केर केतु तपाईको कन्या राशिमा र राहु मेष राशिमा प्रवेश गर्नेछन्, जसले तपाईलाई अत्यन्त सुखद एवं समाचारहरू प्राप्ति गर्न सक्ने देखिन्छ। प्रेम जीवनको लागि, प्रेम रिलेसनमा रहनुहुनेहरूका लागि अत्यन्त शुभ देखिन्छ। यहाँ प्रेम विवाहको योगहरू जुडेको छ। दाम्पत्य जीवनमा हरेक समस्याहरू आजसम्म झेल्नु भएको थियो भने देवगुरु बृहस्पतिको कृपाले तपाईको लागि अत्यन्त सुखद एवं प्रेम भावना बढेर जानेछ। विभिन्न क्षेत्रमा विजेता र खुसी एवंहरू बढी देखिएका छन्। यही 2080 मा 81 समेत तपाईको शनिको दशा मेष राशिको लागि शनिको गोचर कुम्भ राशिमा रहेको छ। यही माघको 2 गतेबाट सुरुवात भएर तपाईको पूर्ण वर्ष यस मेष राशिका लागि आय भावमा कुम्भ राशिमा गोचर गर्नेछन् शनिदेवले, जसको कारणले गर्दाखेरि उनीहरू मेष राशिका व्यक्तिहरूलाई शनिको कृपा दृष्टिबाट पनि हामीले हेऱ्यौँ भने आयको क्षेत्रमा कई आय स्रोतहरूको लाभका योग छन्। रोकिएको धन सम्पत्ति शनिले तपाईलाई दिलाउनेछ र आय भावमा शनिको गोचरले कर्मस्थानबाट तपाईको लागि आय भावमा शनिको गोचरले अति उत्तम।
लटरी, भाग्यचिट्टा, share market, online market, digital market, social media, international, multinational कम्पनीहरू समेतबाट अप्रियसित लाभको योगहरू मेष राशिलाई 2080 एवं 81 सम्म शनिदेवले आम्दानीका स्रोतहरू बढाउने योगहरू देखिएको छ। पक्का यस वर्ष तपाईको लागि जति पनि कष्ट आजसम्म सहनु भएको थियो, एउटा मनोकामनाहरू उच्च भएर जान सक्ने देखिन्छन्, हरेक इच्छाहरू पूर्ण हुन सक्ने देखिन्छ। शनिको शुभ दृष्टि मेष राशिलाई रहेको छ र पूर्ण रूपमा आत्मविश्वास, जोश एवं जागरहरूको समेत वृद्धि भएर जान सक्ने देखिन्छ। प्रेम सम्बन्ध योजनाहरू इमान्दार तरिकाले काम गर्न सक्ने योगहरू देखिन्छन्। स्वास्थ्यमा भने अलिकति शनिको कारणले पनि प्रभाव पार्न सक्ने देखिन्छ। स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। ससुराल पक्षबाट यदि सम्बन्ध बिग्रेको थियो भने पनि राम्रो भएर जान सक्ने धन प्राप्तिको योगहरू आवश्यकता देखेका छन्। विदेशको यात्राहरू अति राम्रो देखिएको छ। वहीं राहु र केतुहरूले पूर्ण रूपमा तपाईको यही असोज महिनाबाट पूर्ण रूपमा राशि परिवर्तन गरेर राहु मेष राशिमा र केतु चाहिँ कन्या राशिमा प्रवेश गर्नेछन्, मेष राशि र तुला राशिबाट छोडेर। यस समग्रमा तपाईको लागि मेष राशिका व्यक्तिहरूलाई अति शुभ योगहरू बन्नेछ, किनकि राहुले चाहिँ पूर्ण रूपमा तपाईको व्यवहारमा मीन राशिमा जानेछ, मेष राशिबाट राहु निस्कनेछ। सदाको लागि तपाईको लागि 18 वर्षसम्म राहुको तपाईको कुनै पनि यस्ता अशुभ प्रभावहरू मेष राशिलाई पर्ने छैनन्। अति खुसीको खबर देखिएको छ मेष राशिका व्यक्तिहरूलाई। अहिलेसम्म तपाईको असोजसम्म राहु तपाईको शिरमा वास गर्नेछ, त्यसपछि असोजपछि पूर्ण रूपमा राहु निस्केर मीन राशिमा गोचर गर्नेछ र जसले गर्दाखेरि तपाईको बिजनेस, व्यापारमा, बुद्धिको क्षेत्रमा, पढाइको क्षेत्रमा अति शुभ योगहरू छन्। र यदि तपाईको लागि असोजसम्म यदि कुनै बाधा अवरोधहरू आएको छ भने ओम राम रावे नमः मन्त्रको जप गर्नुहोला या राहु केतुको स्वस्ति शान्ति गराएर अगाडि बढ्दा राम्रो हुनेछ। र राजनीतिक र कूटनीतिक क्षेत्रमा पनि राहुले तपाईलाई सफलता दिलाउनेछ। विद्यार्थीहरूका लागि विदेश गएर विभिन्न युनिभर्सिटीहरूमा एडमिसन हुनको लागि, विदेश यात्रा गर्नको लागि जति पनि रुकावट थियो त्यसमा बाटो खुलेर जान सक्ने देखिन्छ। प्राप्त धन लाभका योगहरू देखेका छन् मेष राशिका लागि। स्वास्थ्यमा भने अलिकति प्रभाव देखिएको छ। दाहिने हरमा अलिकति असर पर्न सक्ने, खुट्टा घुँडाको असर गर्न सक्ने देखिन्छ। यसमा चाहिँ तपाईँको प्रतिदिन खानपिनमै ध्यान दिनु, योगा गर्नु, ध्यान गर्नु, मेडिटेसन गर्नु देखिन्छ। राहुले चाहिँ तपाईँको दाम्पत्य जीवन एवं अन्य जीवनमा पनि सुखद प्रभावहरू असोज महिनाबाट अति शुभ योगहरू देखिन्छन्। राहुले विदेश प्रवेश गर्नको लागि अति शुभ योगहरू राहुले बार बार तपाईलाई दिलाएको छ भने यस क्षेत्रमा विभिन्न धर्म खर्च गर्ने र केही क्षेत्रमा उपलब्धि प्राप्ति राहुले पनि पूर्ण रूपमा दिलाउनेछ। शनिबारको दिनमा कालो तिलहरू दान गर्दै अगाडि बढ्नुहोला। अर्को राशिमा यही हामीले मेष राशिमा केतुको समेत गोचर रहनेछ। केतु चाहिँ तपाईको कन्या राशिमा पूर्ण रूपमा तुला राशिबाट निस्केर गोचर गर्नेछ, जसको कारणले गर्दाखेरि मेष राशिका व्यक्तिहरूलाई यो वर्ष अत्यन्त शुभ रहनेछ, किनकि सप्तम भावबाट निस्केर तपाईको षष्ठम भावमा राहुको गोचरले कुनै पनि रोग, बिमारहरू, कष्टहरू आदि जति पनि थिए त्यो अन्त हुनेछन्। पश्चिम दिशाको यात्रामा अलिकति सजग रहनुहोला, किनकि यात्रा गर्दा खोला नाला पिपलको बुट्टाको नजिकै बसेर यात्रा गर्दाखेरि कुनै नेगेटिभ एनर्जीहरूले आक्रमण गर्न सक्ने, राति समयमा तपाईँ त्यस्तो धारमा नजानुहोला। दाम्पत्य जीवन एवं अन्य व्यक्तिको जीवनमा यसले घर परिवारलाई समस्या पार्न सक्ने राहुले चाहिँ षष्ठम भावमा गोचर गर्नेछ र केही कुराहरू आफूले सम्झनामा भ्रमित बनाउन सक्ने देखिन्छ र आयका क्षेत्रमा ठूलो बदलाव लिएर आउन सक्ने देखिन्छ। राजनीतिक र एवं सरकारी क्षेत्रहरूसँग या कुनै विशिष्ट व्यक्तिसँग भेटेर काम गर्न सक्ने या मिलेर काम गर्न सक्ने योगहरू समेत देखिएका छन् र केही प्रतिस्पर्धीहरू र असोजपछिको केही केतुको कारणले रणनीति अपनाउनेहरू या प्रतिस्पर्धीहरूले भने केही बदला लिन सक्ने देखिन्छ, तर पनि तपाईको लागि अति उत्तम योगहरू देवगुरु बृहस्पति लग्न भावमा बसेको कारणले शुभ फलको योगहरू देखेको छ। समस्याहरू अन्त हुनेछन् र तनावमा चाहिँ कमी हुनेछ। धार्मिक विचारमा बढोत्तरी हुनेछ। सामाजिक र धार्मिक गतिविधिमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। शारीरिक समस्याहरू अन्त भएर 2000 पूर्ण रूपमा मेष राशिलाई जानेछन्। अचानक आएका क्षेत्रमा ठूलो एउटा सफलता मिल्न सक्ने देखिन्छ। स्वास्थ्यको सम्बन्धहरू तपाईँले कुनै पनि यदि अप्ठ्यारा परिस्थितिहरू छन् भने आफू यतिकै नबस्नुहोला, डाक्टरलाई चेकअप गराएर अगाडि बढ्नु राम्रो हुनेछ र प्रतियोगिता परीक्षामा तपाईको लागि ठूलो सफलता मिल्ने राहुले पनि देखिएको छ। यदि कुनै समस्याहरू 2080 को लागि तपाईको लागि कुनै समस्या रहेका छन्, घर, गाडी, जग्गा, जमिन, भूमि सम्बन्धी भने यहाँहरूले राहु केतुको लागि असोज महिना भित्रभित्रमा स्वस्ति शान्ति गर्ने, ओम राम रावे नमः, ओम केम केतवे नमः बेसरको टीका लगाएर अगाडि बढ्ने र केराको बुट्टामा जल चढाउने आदि गतिविधिहरूले तपाईको जीवनमा ठूलो सफलता प्राप्ति गर्नेछ। नमस्कार दर्शकबिनहरू, यो थियो मेष राशि 2080 सालको राशिफल, वार्षिक राशिफल। अर्को राशिमा हामी वृष राशिमा पार्ट 1 पार्ट 2 यसै गरेर लिनेछौँ। यहाँहरूले भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हामी फेरि अर्को भिडियोमा उपस्थित हुनेछौँ। यहाँहरूको जीवन सुख शान्तिको कामना गर्दै बिदा चाहन्छौँ।